यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। शेरबहादुरजी,
हजुर
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब जेनजी पुस्ताको विद्रोहपछि तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक आजबाट सुरु हुँदैछ।
हजुर,
यो बैठकमा तपाईँहरू के के एजेन्डामा छलफल गर्नुहुन्छ?
त हामी मूलत अब यो जुन परिघटना घट्यो त्यसपछिको विकसित परिस्थितिको बारेमा अब मूल्याङ्कन गर्छौँ र त्यसबाट निस्केको मूल्याङ्कनको आधारमा अब यो कसरी घटना गयो त, यो के के भएको हो भन्ने कुरालाई लिएर जनताको बिचमा जनतालाई सुशिक्षित गर्ने एउटा चाहिँ अब जागरण अभियानहरू सञ्चालन गर्ने गरी त्यो सम्बन्धी छलफल गर्छौँ र सम्भवतः पार्टीको आगामी महाधिवेशनको बारेमा पनि हामी छलफल प्रवेश हुन्छ।
अब एमालेमा पनि त अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने बहस त सुरु भएको छ होइन? तपाईँले कसरी लिनु भएको छ? जस्तो शेरबहादुर देउवाले पनि नेतृत्व हस्तान्तरण गर्नुभयो, कार्यवाहक सभापति बनाउनु भयो पूर्णबहादुर खड्कालाई। अब एमाले किन नेतृत्व हस्तान्तरण गर्न चाहेन, कारण के हो?
अनि हाम्रो चाहिँ अब अस्ति भर्खरै विधान महाधिवेशन सम्पन्न भएको हो। विधान महाधिवेशन सम्पन्न भएको लगत्तै यो घटना जुन अब जेनजी आन्दोलनभित्र भयो, जसको कारणले गर्दा यद्यपि पार्टीको आन्तरिक संरचनामा त्यो घटनाले खासै ठुलो फेरबदल केही भइसकेको स्थिति पनि होइन र हामीले विधान राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत ढङ्गले जे कुरा निर्णय गरेर आएका छौँ त्यो कुरा अहिले अब कायमै छ, जसका कारणले गर्दाखेरि हामी त्यसको लगत्तै महाधिवेशन गर्ने चाहिँ हाम्रो सेड्युल भएको हुनाले हामी महाधिवेशनतर्फ उन्मुख हुन्छौँ। त्यसको लागि अहिले भर्खरै सबै कुराहरू परिवर्तन गरेर जाने भन्दा पनि सबै बहस महाधिवेशनमा हुने भएकोले हामी त्योतर्फ उन्मुख हुन्छौँ।
होइन, तपाईँहरू महाधिवेशनमै जानुहुन्छ, महाधिवेशनको लागि तपाईँहरू तयारीका साथ जुट्नुहुन्छ, मङ्सिरभित्र महाधिवेशन हुन्छ भनेर तपाईँ पार्टी होइन को अध्यक्ष केपी शर्मा ओली अथवा सबैले भनिसक्नु भएको छ होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि मङ्सिरमै तपाईँको पार्टीको महाधिवेशन हुन्छ, अब
हजुर,
नेतृत्व हस्तान्तरण अहिले हुँदैन।
हामी अब 2 महिनाको बिचमा अब बाँकी रहेको 2 महिनामा केही हस्तान्तरण हुँदा अथवा के हुँदा सिङ्जोरो उम्रिहाल्ने केही भइहाल्ने भन्ने हामी ठान्दैनौँ। हाम्रो महाधिवेशन एकदमै आसन्न नजिकै भएको हुनाले महाधिवेशनतर्फ नै हामी उन्मुख हुन्छौँ र जे गर्नुपर्ने नेतृत्वको बारेमा छलफल त्यही महाधिवेशनमा हुन्छ। अहिले भर्खरै चाहिँ यो सबै के के न गरेर कसैलाई हटाएर वा कसैलाई राखेर अब के के न बनाइहाल्छौँ भन्ने हामी ठान्दैनौँ। हाम्रो पार्टीको चाहिँ आन्तरिक जीवनमा हामीले केन्द्रीय कमिटीको बैठकमा छलफल गर्छौँ र छलफलबाट निक्लेको निष्कर्षको आधारमा जनताको बिचमा जागरण अभियानहरू सञ्चालन गर्छौँ। त्यस पछाडि हामी महाधिवेशन उन्मुख हुन्छौँ र महाधिवेशनमै छलफल हुन्छ यी सबै कुराहरू। महाधिवेशन नजिकै भएको हुनाले अहिले भर्खरै सम्भवतः धेरै हिसाबले यो नेतृत्वको बारेमा हस्तान्तरण, रूपान्तरण अनेक यो का जुन शब्दहरू हामी प्रयोग गरिरहेका छौँ बाहिर, तर इन्टर पार्टी जीवनमा यो बारेमा धेरै छलफल अहिले भइरहेको छैन र हामी महाधिवेशनतर्फै जाने भएको हुनाले यो सम्बन्धी छलफल महाधिवेशनमै हुन्छ।
होइन, केपी शर्मा ओलीले अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ, उहाँले चाहिँ कार्यवाहक सभा अध्यक्ष चाहिँ ईश्वर पोखरेललाई बनाउनुपर्छ भन्ने पनि बहस त सुरु भएको छ नि।
अब केही साथीहरूको मत चाहिँ बाहिर चाहिँ मिडियाहरूमा देखिन्छ त्यस्तो कुराहरू।
त्यो सम्भव छैन अहिले।
अहिले आन्तरिक छलफलमा यस्तो कुराहरू धेरै उठेको छैन।
त्यसो भए ईश्वर पोखरेललाई कार्यवाहक सभापति अथवा अध्यक्ष नबनाउने
भने त्यस्तो अब गर्ने कुरा त बैठकै आजबाट सुरु हुने भएको हुनाले अब त्यो सम्बन्धी कुराहरू पनि त केही साथीहरूले राख्नु होला नि त बैठकमा। अनि बैठकमा राखे पछाडि बैठकले कस्तो निष्कर्ष निकाल्छ, निष्कर्षको आधारमा अगाडि बढिहाल्छौँ हामी।
होइन। अरू पार्टीमा नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु हुँदाखेरि एमाले चाहिँ युवा पुस्ताको चाहना अनुसार, जेनजी पुस्ताको चाहना अनुसार किन नेतृत्व हस्तान्तरण गर्न चाहेन?
अरे यस्तो हो, हाम्रो चाहिँ अहिले के
मेरो प्रश्न शेरबहादुरजी।
होइन के देखियो भने म चाहिँ यो एउटा के हो भने खास गरी अहिले जति नेता नेतृत्वहरू राजनीतिक दलहरूमा छ, यी नेतृत्वहरू नहुन साथ मुलुकमा कायापलट हुन्छ भन्ने सोच कसैको छ भने त्यो गलत कुरा हो। यी नेतृत्वहरू हुनु र नहुनुले होइन मुलुकमा चाहिँ केही चेन्ज हुन्छ, कायापलट हुन्छ, ठिक छ त। नेतृत्व त अहिले सरकारको नेतृत्व त चेन्ज भएको 1 महिना भइसक्यो होइन। एक महिनाको बिचमा चाहिँ कुनै होइन मुलुकमा चाहिँ कुनै झिलिमिली त भइहाल्दैन नि त होइन। त्यसैले यो त सापेक्षतामै हुन्छ नि त धेरै कुराहरू। त्यसैले कुनै मान्छे हुने र नहुने कुराले मात्रै तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ असर पर्छ भन्ने कुराको पक्षमा अब एमाले छैन। हामी हाम्रा पार्टीको आन्तरिक जीवनको बारेमा पार्टीभित्र नै घनीभूत छलफल हुन्छ, बाहिर हुने छलफलले धेरै फरक पर्दैन।
र हामी पार्टीभित्र नै छलफल गरेर निष्कर्षहरू निकाल्छौँ र ती निष्कर्षको आधारमा अगाडि बढ्ने भएको हुनाले हामीले अब जसरी त्यो पार्टीलाई जुन संरचना हामीले निर्माण गरेका छौँ यो संरचना विधानता अगाडि बढ्छ र विधानता अगाडि बढ्ने संरचनालाई कसैले कुनै व्यक्तिको इच्छाहरू होलान्, कुनै व्यक्तिका चाहिँ दृष्टिकोणहरू होलान्, ती सबै दृष्टिकोणहरू चाहिँ अब बैठकमै अभिव्यक्त हुन्छ र बैठकबाट निस्लेका निष्कर्षको आधारमा हामी अगाडि बढ्ने भएको हुनाले यो अहिले व्यक्तिले बाहिर चाहिँ मिडियामा अथवा बाहिर सार्वजनिक रूपमा बोलेको कुनै व्यक्तिका भावनाहरू चाहिँ त्यो नै निर्णय होइन र ती कुराहरू बैठकमा अभिव्यक्त हुन्छन् र बैठकबाट निक्लेको निष्कर्ष मात्रै हामी अगाडि चाहिँ बोकेर जाने पार्टी भएको हुनाले हामी बैठकमै छलफल गर्छौँ।
होइन, एमालेको इतिहासमा पार्टी अध्यक्ष पहिलो पटक सचिवालयको बैठकमा अल्पमतमा पर्नुभयो केपी शर्मा ओली अस्ति। तपाईँलाई थाहा छ, सचिवालयको बैठकमा पनि उहाँले नेतृत्व हस्तान्तरण गर्नुपर्छ र अब युवा पुस्तालाई अगाडि ल्याउनुपर्छ अथवा पुस्तान्तरण पनि गर्नुपर्छ भन्ने बहस सुरु भएको छ है।
होइन, अब त्यो होइन, यो कुरामा तपाईँसँग मेरो एउटा सहमति पनि रहला। जस्तो नेतृत्व हस्तान्तरण भन्दाखेरि कसलाई त, को त, अब युवा पुस्ता हो कि उही पुस्ता हो त, होइन?
युवा पुस्ता, युवाहरू तपाईँहरू जस्तो मान्छे आउनुहोस्, अब एमालेको अध्यक्ष तपाईँ भन्नुहोस् न।
यदि हस्तान्तरण हो भने उही पुस्ता, त्यसो हुँदो कारणले अहिले भर्खरै फेरि युवा पुस्ताबाट सर्वसहमत यो नै हो नेता भन्ने कुरा त अहिले भर्खरै त अब हामी त्यो चाहिँ महाधिवेशनमा छलफल नगरिकन अहिले भर्खरै फलानु हुन्छ भनेर हामी भन्न सक्ने स्थितिमा छैनौँ। त्यसो भएको हुनाले अब यो यस्तो हुन सक्छ कि तपाईँको चाहिँ नेतृत्वको बारेमा घनीभूत छलफल हुन्छ र भोलि पार्टी अध्यक्षज्यूले महाधिवेशनमै पार्टी अध्यक्षज्यूले कुनै दृष्टिकोण बनाउनु भएछ त्यो अनुसारको छलफल होला। त्यस्तो बनाउनु भएन छ भने अहिलेलाई हामीले हाम्रो कमान्डर केपी ओली नै मानिरहेका छौँ, उहाँकै अगुवाईमा अगाडि बढ्छ र कसै बाहिर कसैले विरोध गर्यो केपी ओलीको बारेमा चाहिँ नेगेटिभ ढङ्गले चाहिँ प्रस्तुत भयो अरूले भयो भन्ने आधारमा एमालेको निर्णय हुँदैन। एमालेको निर्णय चाहिँ एमाले भित्रै हुने भएको हुनाले एमालेकै मान्छेहरूले दृष्टिकोण बनाएर अगाडि बढ्ने भएको हुनाले हामी हाम्रो कमान्डर अहिले केपी ओली नै हो भनेर हामी अगाडि बढ्छौँ र त्यही अनुसार अगाडि बढ्ने भयो। उहाँले नै अब नयाँ ढङ्गले केही विचार गर्नुपर्छ भनेर पार्टीमा दृष्टिकोण ल्याउनु भएछ भने त्यो आधारमा छलफल होला। यदि त्यस्तो भएन भने अहिले उहाँलाई नै नेतृत्व मानेर हामी अगाडि बढ्छौँ। हामी महाधिवेशनमा त्यसै गरी जान्छौँ र महाधिवेशनको बेला कसरी छलफल हुन्छ त्यसको बारेमा अब उहाँले नै आफ्नो दृष्टिकोण बनाउनुहुन्छ र उहाँले नै दृष्टिकोण बनाउने भएको हुनाले हामी कार्यकर्ताहरू एमालेका चाहिँ समर्थक शुभचिन्तकहरू अहिले उहाँकै अगुवाईमा अगाडि बढ्नेछौँ र त्यसमा धेरै अब छलफल गरेर उहाँले नै कुनै छलफल निकालेर अगाडि बढेर ल यसो गरौँ भन्नुभएछ भने त्यति बेला सोच्ने कुरा हो।
त्यसो अहिले केपी शर्मा ओलीको विकल्प एमाले खोज्दैन।
हामीले अहिले भर्खरै त्यस्तो विकल्पको बारेमा हामी छलफलमा जाँदैनौँ।
11औं महाधिवेशनमा पनि उहाँलाई नै तपाईँले अगाडि बढाउने, अध्यक्ष बनाउनु फेरि
अब त्यति बेला महाधिवेशनमा मैले अघि नै भने पार्टी अध्यक्षज्यूले उहाँले नै अब नयाँ विकल्पको बारेमा कुनै चर्चा लिएर आउनु भएछ, छलफल गर्नुभएछ भने त्यति बेला हामी छलफलमा जुटौँला। ल्याउनु भएन छ भने त्यति बेलाको परिस्थितिमा हामी फेरि पनि पार्टीलाई उहाँकै अगुवाईमा एकताबद्ध बनाएर एक ढिक्क बनाएर लिएर जाने हो र हामी कसैले अब बाहिरबाट एमालेलाई यसो गर उसो गर भनेर सुझाव दिएको आधारमा, कोही व्यक्तिहरूले चाहिँ सुझाव दिएको आधारमा हाम्रो पार्टीको निर्णय।
होइन। गगन थापाले भनिसक्नुभयो, काङ्ग्रेसको महामन्त्री भन्नुभयो केपी शर्मा ओली नेतृत्व छोड्नुपर्छ भनेर।
उहाँ एमालेको महामन्त्री होइन। एमालेको महामन्त्री हो भने अब एमाले भित्र प्रस्ताव हुन्थ्यो होला होइन। अब बाहिरबाट अरू कसैले भनिदिएर एमाले निर्णय गर्दैन। एमाले पार्टी काङ्ग्रेस पार्टी पनि होइन, एमाले आफ्नो पार्टी हो। गगनजीलाई लागेको छ उसको चाहिँ पार्टीभित्र के चेन्ज गर्नुपर्ने, के गर्नुपर्ने, के सुधार गर्नुपर्ने उहाँले त्यहाँ गर्नु होला। हामीले एमाले भित्र हामी गर्छौँ।
तपाईँहरू सुधार गर्नुहुन्छ र भने पुराना नेतृत्वले बोकिरहनु भएको छ।
होइन, सुधार भनेको यस्तो चिज हो, खास गरी तपाईँको चाहिँ हस्तान्तरण पुस्तान्तरण भन्ने भन्दा पनि रूपान्तरणको कुरा हो र रूपान्तरण चाहिँ पार्टीभित्र नेता नेतृत्वका दृष्टिकोणहरू, उनका चाहिँ कार्यशैलीहरू, उनका स्वभावहरू, उनले गर्ने चाहिँ क्रियाकलापहरू र मूलत एजेन्डा हो। खास गरी हामीले जुन समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा बनाएका छौँ यो चाहिँ एउटा राष्ट्रिय गन्तव्य पनि हो भनेर हामीले भनेका छौँ विधान महाधिवेशनबाट। त्यसैले अब यो सबै चिजहरूको बारेमा यो एजेन्डा बोकेर मुलुकको समृद्धताको लागि आज जो देश खरानी भएको छ त्यही खरानीमा फेरि लात्ता हानेर खरानी धुलो उडाउने पक्षमा एमाले छैन। हामी चाहिँ खास गरी अब त्यहाँ पनि एउटा बिउ रोपेर भए पनि मुलुकलाई अझै हरियाली बनाउन सकिन्छ, मुलुकलाई अझै समृद्ध बनाउन सकिन्छ भन्ने दृष्टिकोण हामी बोक्छौँ। त्यसैले यही दृष्टिकोण बोकेर एमाले अगाडि बढ्ने भएको हुनाले यसको अगुवाई एमाले गर्छ र अहिलेको वर्तमान स्थितिमा हामीले अगुवाकर्ता को त भन्दा अहिले केपी ओली नै हो भनेर हामी चाहिँ त्यस्तो ढङ्गले अगाडि बढिरहेका छौँ। यसको बारेमा अब उहाँ होइन भन्ने कुरा हो भने महाधिवेशनमै बढी छलफल हुन्छ, त्यो पनि उहाँले कसरी सोच्नुहुन्छ त्यो आधारमा मात्रै छलफल हुन्छ, त्योभन्दा बढी फरक ढङ्गले हामी जाँदैनौँ।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको पार्टीभित्र केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भन्नेहरू पनि छन् है। अब तपाईँले कसरी हेर्नु भएको छ?
छन् यो त छ त, यो त होइन। पार्टी म तपाईँलाई भन्छु कि आम जनताले पनि सुनिरहनु भएको छ, राजनीतिक विज्ञान र समाज विज्ञानमा 100% काहीँ हुँदैन। त्यही 100% नहुने भएको भएरै हामीले आवधिक निर्वाचनको विधि विधानहरू यस्तै बनाएका हौँ नि त। 5 वर्षमा निर्वाचन हुन्छ होइन, अब मन लाग्यो फेर्न मन लाग्यो भने त्यही निर्वाचनमा फेरिन्छ, सत्ता पनि त्यही हुन्छ, सरकार सत्ता। यद्यपि अहिले अस्ति चाहिँ जुन भदौको 23-24 जुन घटना घट्यो त्यस कारणले सडकबाटै एउटा सत्ता स्थापित भएको छ अहिले होइन। तर सत्ता स्थापित हुने विधि भने त तपाईँको चाहिँ मूलत अहिले विश्वमा स्थापित विधि भने त लोकतान्त्रिक विधि नै हो, जनताको मतै हो, अभिमतै हो, ब्यालेटै हो। त्यस भएको कारणले ब्यालेटमा जाने बाहेक अर्को विकल्प छैन। त्यसैले त यो सरकार गठन हुँदा पनि उसले गठन भएकै दिन होइन चुनावको चाहिँ तपाईँको चाहिँ घोषणा कि फागुन 21 चुनाव हुनुपर्छ भनेर घोषणा गरेको छ। त्यसैले जनताको अभिमत चाहिँ ब्यालेटबाट बाहेक अब विश्वमा अरू विकल्प हुँदैन। केही समय अहिले नयाँ परिस्थिति सिर्जना भयो र त्यो सिर्जनाबाट अहिलेको सरकार आएको छ 6 महिनाको लागि होइन, 1 महिना गइसकेको छ र यसलाई अब बिस्तारै फेरि पनि सामान्यकरण होला। मुलुकको समृद्धि, मुलुकको चाहिँ विकास निर्माण, जनताको चाहिँ गर्ने कुराहरूमा फेरि पनि राजनीतिक दलहरू जुटेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। त्यो स्थितिमा राजनीतिक दलहरूभित्र पनि कसरी चाहिँ जाने त भन्ने कुरामा मत विमत त हुन्छ नै, मत विमत हुन्छ, 100% हुँदैन। एमाले भित्र पनि अब फेर्नु पर्ला, के गर्नु पर्ला, यसो गरौँ उसो गरौँ भन्ने मतहरू छन्, नभएको होइन। तर ती सबै मतहरूलाई एकीकृत गरेर ती मतहरूलाई फेरि मतहरूका चाहिँ धारणा दृष्टिकोणहरूलाई सुनेर त्यसको आधारमा पार्टीले केन्द्रीय कमिटीले एउटा दृष्टिकोण बनाउँछ र केन्द्रीय कमिटीले जुन दृष्टिकोण बनाउँछ पार्टीको आधिकारिक धारणा त्यही हुन्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि म तपाईँलाई थाहा छ है, मैले अघि काङ्ग्रेसका नेताहरूसँग पनि कुरा गरेँ, मधु आचार्यसँग पनि कुरा गरेँ होइन। उहाँहरू नेतृत्व हस्तान्तरणमा तयार हुनुभयो, एमाले आजको दिनमा नेतृत्व हस्तान्तरणमा तयार भएको छैन। शेरबहादुर तामाङजी, ठ्याक्कै मलाई के विद्यादेवी भण्डारीलाई पनि तपाईँले ल्याउने हो, पार्टीभित्र भित्राउने हो?
अब हामीले विधान महाधिवेशनमा यो च्याप्टर क्लोज गरेका छौँ र त्यस पछाडि जेनजी विद्रोह भनेको चाहिँ एमालेको फलानुलाई फलानु पदमा राख, फलानुलाई फलानु सदस्यता देऊ भन्ने आधारमा जेनजी विद्रोह भएको होइन। एमाले पार्टीभित्रको संरचना, एमाले पार्टीभित्रको नेता नेतृत्व हस्तान्तरण, एमाले पार्टीभित्र कसलाई कहाँ राख्ने भन्ने चाहिँ जेनजी विद्रोहको एजेन्डा थिएन। त्यस कारणले हामीले हाम्रो विधान महाधिवेशनमा धेरै कुराहरू क्लियर गरेका छौँ र अब त्यस पछाडिको परिस्थितिमा नयाँ ढङ्गले केही बहस गर्नु परेछ भने हामी बहस केन्द्रीय कमिटीमै बहस गर्छौँ र केन्द्रीय कमिटीमा बहस टुङ्गेन भने महाधिवेशनमा बहस गर्छौँ, महाधिवेशनबाटै धेरै कुराहरू टुङ्गिन्छ।
त्यसो विद्यादेवी भण्डारीलाई पनि ल्याउने गरी छलफल सुरु हुन्छ अब केन्द्रीय समितिमा।
भने यस्तो त्यो मैले भने नि किन हाम्रा चाहिँ दुईटा आजबाट केन्द्रीय कमिटी बैठक, त्यस पछाडि हामी सम्भवतः महाधिवेशनतर्फ उन्मुख हुन्छौँ र त्यस्ता विषयहरू त मैले अघि नै भने नि राजनीतिमा 100% त काहीँ पनि हुँदैन। त्यसो भएको कारणले अब त्यस्ता मतहरू आएछ भने महाधिवेशनमै छलफल हुन्छ, महाधिवेशनमा ती मतहरूले बहुमत प्राप्त गर्यो त्यही कुरा अगाडि बढ्ला होइन। त्यसो भएको हुनाले यो त्यही भएर त यो त अब विधि निर्माण गरेको हो र विधिको शासन स्थापित गरेको हो र हरेक राजनीतिक दलहरूलाई संविधान, देशको संविधान कानुनको मातहत उसको विधान बन्छ र त्यो विधान अनुसार चाहिँ त्यो पार्टी अगाडि बढ्छ। र त्यसैले अब त्यो पार्टीभित्र त्यो मतहरू चाहिँ के हुन्छ, मत बहुमत पुग्छ कि, फेरि पनि यो मैले अघि नै फेरि भनिसकेँ 100% काहीँ हुँदैन। मत विमत हुँदाखेरि मतको चाहिँ मतान्तर हुँदाखेरि त्यसको चाहिँ मतदान हुन्छ, मतदानद्वारा जे कुरा चाहिँ निर्णय हुन्छ त्यो निर्णय बोकेर अगाडि बढ्ने हो, त्यो बाहेक त अर्को विकल्पै हुँदैन।
अब तपाईँहरू संसद पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ होइन, एमाले त्यो सम्भव छैन भनेर काङ्ग्रेसले सङ्केत गरिसकेको छ, चुनावमा जानुपर्छ भनेर। तपाईँहरू संसद पुनर्स्थापनातिर लाग्ने कि चुनावतिर?
अब विषय चाहिँ के हो भने हरेक आन्दोलन क्रान्ति असंवैधानिक नै हुन्छ होइन, किनभने वर्तमान एक्जिस्टिङ संविधान कानुनको खिलाफमै वास्तवमा आन्दोलनहरू हुने भएको हो। त्यसैले अहिलेको यो विद्रोहबाट बनेको सरकार पनि त असंवैधानिक हो र हिजो हामीले राजनीतिक आन्दोलन गर्दै गर्दा आन्दोलनबाट स्थापित मतलब सरकार पनि हिजोको संविधान कानुनको विरुद्धमै हो। त्यसो भएको हुनाले यो चाहिँ असंवैधानिक हो भन्ने कुरा हाम्रो दृष्टिकोण हो, किनभने संविधान अनुसार यो बनेको छैन। त्यसैले यो चाहिँ यो असंवैधानिक भयो र असंवैधानिक सरकारले तपाईँको चाहिँ संविधान अन्तर्गतका इन्स्टिट्युसनहरूको विघटन होइन गर्ने कुरा पनि असंवैधानिक हो भन्ने हाम्रो दृष्टिकोण हो। त्यसो भएको कारणले यो दृष्टिकोणमा हामी छौँ र अब यसलाई भनौँ न अब मुद्दाहरू पनि परिसकेका छन् होइन, रिटहरू पनि परिसकेको छ, अदालतले कस्तो खालको व्याख्या गर्छ, त्यसैले हामीले यो कुरालाई वेट एन्ड सी अथवा हाम्रो पनि दृष्टिकोण यो हो भन्ने कुराको बारेमा हामीले सार्वजनिक गरेका हौँ।
होइन, ठ्याक्कै के भन्नुहोस् भन्दाखेरि पुनर्स्थापनाबाट समस्या समाधान हुँदैन क्या, निर्वाचन
अब यस्तो अहिले के भयो भने खास गरी
भन्न सक्नु परेका दलहरूले त निर्णय त गर्नुपर्छ नि शेरबहादुर तामाङजी।
होइन, मेरो चाहिँ यस्तो कुरा हो, खास गरी अब यो जुन जेनजी जुन उद्देश्य जुन दृष्टिकोण बोकेर खास गरी अब भ्रष्टाचार अन्त्य सुशासनको उहाँहरूको मुख्य एजेन्डा थियो र यी एजेन्डाहरू र अनि अझ कार्यकारी चाहिँ प्रमुख चाहिँ निर्वाचन हुनुपर्छ भन्ने उहाँहरूको दृष्टिकोण थियो र यो दृष्टिकोणमा मेरो पनि संविधान बनाउँदै गर्दा मेरो पनि आफ्नो दृष्टिकोण चाहिँ त्यही थियो र हामी त्यही दृष्टिकोण बोकेर म चाहिँ अब बेला बेलामा मेरो आफ्नो दृष्टिकोणहरू सार्वजनिक गर्ने गर्थेँ। र तर अब यसलाई गर्ने त 21 को चुनावमा जुन चुनाव हुन्छ र चुनाव भए पछाडि आउने चाहिँ पार्लियामेन्टले तपाईँको चाहिँ यो तर्फ जाने भन्दा वर्तमान संसदबाटै मतलब यो कुरा पारित गरेर अगाडि जाने कुरा र जेनजीहरू पनि त्यसमा सहमत भएर ती पार्लियामेन्टलाई चाहिँ पार्लियामेन्ट मार्फत यही पार्लियामेन्ट मार्फत संविधान संशोधन गरेर पार्लियामेन्टको दुई तिहाई नभएको त संविधान संशोधन हुँदैन, त्यसैले यो पार्लियामेन्ट मार्फत नै संविधान संशोधन गर्नेतर्फ उहाँहरूको पनि मत र पार्लियामेन्टमा रहेका राजनीतिक दलहरूसँग उहाँहरूले हातेमालो गर्दै अब यो दृष्टिकोण बनाउने कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीतर्फ संविधान संशोधन गरौँ भनेर अगाडि जाने कुरा गरे भए यसले जायज बाटो सजिलो बाटो हुन्थ्यो। तर अब हामी चुनाव पर्खेर चुनावबाट कस्ता दलले जितेर आउँछन् र कति सिट जित्छन्, दुई तिहाई आउँछन् कि आउँदैनन्, यस्ता कतिपय चिजहरूलाई गर्दाखेरि हामीले जुन कार्यकारी राष्ट्रपति बनाउने वा प्रधानमन्त्री बनाउने कुरातर्फ यो अहिलेको जुन गतिविधिले चाहिँ नजिकभन्दा टाढा ठेल्यो हामीलाई।
होइन, तपाईँलाई थाहा छ जेनजी आन्दोलनले छ नि विश्वमा अहिले तहल्का मचाएको छ होइन। मेडागास्करमा पनि जेनजी आन्दोलनपछि राष्ट्रपतिले देश छाडेको छ, सेनाको हस्तक्षेप बढेको छ। सुन्नुहोस् है, जताततै विश्वमा एउटा सन्देश गएको छ। त्यो कुराबाट तपाईँले पाठ के सिक्नुपर्छ भन्दाखेरि जेनजीहरूको मागलाई काहीँ न काहीँ तपाईँले अब सम्बोधन चाहिँ गर्नुपर्छ है शेरबहादुर तामाङजी। किन भन्दाखेरि आजको आवश्यकता
अनि यस्तो अब सम्बोधन त यस्तो कुरा हो, त्यही आन्दोलनबाट स्थापित भएको सरकार छ होइन, हामी सुझाव दिन्छौँ र कि जेनजीका मागहरूलाई सम्बोधन गर्नको लागि पार्लियामेन्ट स्थापित भएर पार्लियामेन्टमै जेनजीका बारेमा छलफल भएर संविधान संशोधन गर्ने दिशातर्फ अगाडि बढ्यो भने अलि बाटो सजिलो होला भन्ने हाम्रो दृष्टिकोण हो। यदि अब हामी अर्को निर्वाचन पर्खिने, निर्वाचन मार्फत अनि आउने राजनीतिक दल र ती दलहरूबाट चाहिँ फेरि दुई तिहाई जुटाएर संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपतिको चाहिँ वा कार्यकारी प्रमुखको बारेमा यतिको लागि वास्तवमा यति धेरै विद्रोहको नाममा यति धेरै विध्वंस हुन आवश्यक थिएन भन्ने हाम्रो दृष्टिकोण हो।
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भन्ने जेनजीको भनाइ छ शेरबहादुरजी। मेरो प्रश्न तपाईँलाई कहाँनिर छ भने ल सुन्नुहोस्, म एउटा प्रस्ताव गरेर छ नि अहिले बहसमा छु क्या, प्रस्ताव गरेर जस्तो ठिक छ, अब संसद पुनर्स्थापना तपाईँहरूले गर्ने होइन, संसद पुनर्स्थापना एजेन्डा तपाईँहरूले बोक्ने, त्यसपछि जेनजी पुस्तालाई पनि तपाईँहरूले संसदमा लिएर जानु पर्यो। 40-50 जनालाई सांसद बनाउन तयार हुनुहुन्छ तपाईँहरू
यस, त्यो बाटो हुन सक्थ्यो,
समस्याको समाधानको लागि? मैले भनेको किनभने पहिला तपाईँहरूले जस्तै अन्तरिम संसदमा माओवादीले ल्याउनु भयो 62-63 सालको जनआन्दोलन,
समाधान हुन सक्थ्यो, त्यो बाटो हुन सक्थ्यो। जस्तो हामीले 62-63 को चाहिँ आन्दोलन पछाडि माओवादीलाई संसदमा ल्याएर चाहिँ अब त्यो खालको बाटोमा अगाडि बढेको स्थिति थियो र त्यो बाटो चाहिँ सम्भव हुन सक्थ्यो। जस्तो संसद कायम राखेर त्यो संसदमा जेनजी पुस्ताका साथीहरूलाई पनि सहभागी गराएर अनि संसदमा राजनीतिक दलहरूको बीचमा एकमत बनाएर र अब संविधान संशोधन गरौँ, किनभने संविधान संशोधन गर्ने एजेन्डा त एमाले र काङ्ग्रेस सरकार गठन गर्दैखेरि त्यो एजेन्डा 7 बुँदेभित्र त त्यो एजेन्डा राखेरै अगाडि बढेको थियो नि त। अब यो एजेन्डाभित्र संविधान संशोधन र संविधान संशोधनमा चाहिँ अब कार्यकारी चाहिँ निर्वाचन तर्फ जाने भन्ने कुराको बारेमा चाहिँ छलफल गरेर अगाडि बढ्न सक्ने एउटा सजिलो बाटो थियो। अब के हुन्छ भने 5 वर्ष हामीले ल फागुन 21 मा निर्वाचनै भइहालेछ भने राजनीतिक दलहरू त चुनाव त लड्छन्, त भाग्दैनन् यी त सबै। अनि चुनाव लड्छन्, चुनाव लड्दाखेरि त नेपालको अहिलेको चाहिँ संसदको बनोट त कसैको दुई तिहाई बहुमत त आउने स्थिति छैन, दुई तिहाई आउने परिकल्पनै गर्न सकिँदैन। फेरि पनि राजनीतिक दलहरूको बीचमा तपाईँको चाहिँ सहमति गरेरै अगाडि बढ्नुपर्ने होला। अनि उसले पारित गरेर त्यो संसदले पारित गरेर अनि फेरि अर्को 5 वर्ष पछाडि कार्यकारीको चुनाव गर्ने, यो धेरै लामो बाटो भयो। अहिले त तपाईँले एकदमै ठिक ठाउँमा आउनुभयो कि जेनजी पुस्तालाई समेत यही संसदमा
होइन, मेरो प्रस्ताव सुन्नुहोस् है, यसबारे मैले जेनजी पुस्ताका छ नि अगुवाहरूसँग पनि कुरा गरेको छु होइन, सबैलाई एक ठाउँ राखेर मैले के भनेको छु भने ठिक ल संसद पुनर्स्थापना गरौँ, तपाईँहरूलाई सांसद बनाऊ, मन्त्री बनाऊ, नयाँ सरकार बनाऊ र चुनावमा जाउँ।
हो। अहिले त यस्तो पनि भयो, जुन विद्रोहमा संलग्न जेनजी पुस्ता छ उनीहरू त बाहिर पर्यो, उनीहरू न त सरकारमा छन् अहिले त, न त सडकमा पनि भयो, किनभने अब आन्दोलन त एउटा समयमा भयो, सक्यो त्यो त होइन, सडकमा पनि छैन, अब सरकारमा पनि छैन, यस्तो स्थिति बन्यो। त्यसो भएको कारणले जेनजी पुस्ताले बुद्धि पुर्याउने हो भने अहिलेको पार्लियामेन्ट स्थापना गर्ने र पुनर्स्थापना गर्ने, यो पार्लियामेन्टमा त्यही पुस्ता जेनजी पुस्ता फेरि एकीकृत हुन आवश्यक छ। म पनि जेनजी, म पनि जेनजी भनेर स्क्याटर भएर छरिएर आएर कुनै समाधान हुँदैन। त्यो चाहिँ एउटा दलको रूपमा एकीकृत होस्। हाम्रो सुझाव छ जेनजी पुस्ता भन्नेहरू जो छन् एउटा दलको रूपमा एकीकृत होस् र त्यही आन्दोलनको उभारबाट पार्लियामेन्ट स्थापित भए पछाडि हिजो 62-63 जसरी माओवादीलाई चाहिँ पार्लियामेन्टमा इन्डोर्स गरियो, अब जेनजी पुस्ताको साथीहरू पनि त्यहाँभित्र प्रवेश गर्ने र केही फरक परेन। अहिलेको चाहिँ समानुपातिक जुन कोटा छ नि, यो कोटालाई हटाइदिने, त्यस पछाडि त्यही सङ्ख्यामा जेनजी पुस्तालाई त्यो पार्लियामेन्टमा प्रवेश गराए के फरक पर्छ? अनि त्यही पार्लियामेन्टबाट ल ठिक छ त अब हामी चाहिँ संविधान संशोधन गरौँ भन्ने कुराको चाहिँ अगाडि बढेर अनि त्यसपछि संविधान संशोधनबाट अगाडि बढ्दाखेरि सजिलो बाटो हुन्छ होला जस्तो लाग्छ। र हामीले त्यस पछाडि लगत्तै हामीले चाहिँ ल कार्यकारीको चाहिँ चुनावमा जाउँ भन्न पनि सक्छ। र यो चाहिँ फेरि मेरो निजी विचार हो। निजी विचार चाहिँ म चाहिँ पहिलादेखि नै म चाहिँ कार्यकारी प्रमुखको निर्वाचन हुनुपर्छ र हामीले शासकीय स्वरूपमा जुन पार्लियामेन्ट्री सिस्टममा हामी गयौँ, यसले चाहिँ मुलुकलाई अगाडि बढाउन अलिक गाह्रो नै हुन्छ। खालि लडाइँ झगडा, खालि चाहिँ अस्थायी सरकारहरू भइरह्यो। त्यसैले कार्यकारी निर्वाचन भयो भने राम्रो हुन्छ भन्ने मेरो आफ्नो विचार त मैले पार्लियामेन्टमा जति बेला म संविधान सभामा थिएँ त्यति बेलादेखि उठाएको विषय हो र संसदमा पनि पार्लियामेन्टमा त्यति बेलाको चाहिँ संविधान सभामा आफ्नो विषय दर्ज पनि गराएको छु। त्यसैले यस्ता कतिपय सजिलो बाटो भन्दा अब कसैको बहकाउमा कसैको लहै लहैमा लागेर होइन, अब विध्वंस त भइ नै हाल्यो, हामी खरानीमै छौँ अहिले पनि होइन। त्यो खरानीबाट एउटा राम्रो असल बिउ रोपेर राम्रो चाहिँ हरियाली एउटा उत्पादन गरौँ भन्नेतर्फ सोच, कन्स्ट्रक्टिभ सोच, डिस्ट्रक्टिभ होइन कन्स्ट्रक्टिभ सोचबाट अगाडि बढ्नेको विकल्प छैन अब। त्यसो भएको कारणले हामीभित्रै चाहिँ यो नेपालीहरूभित्रै हामीमा फेरि पनि लडाइँ झगडा, फेरि पनि यो द्वन्द्व, फेरि पनि आगो लाउने, खरानी जलाउने, यस्तो खालको जुन खालको परिस्थिति बनिएको छ, यो परिस्थितिलाई साम्य बनाउन त सबै लाग्नै पर्ने आवश्यकता चाहिँ देखिन्छ।
Thank you so much Sher Bahadur Tamangji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद,
Thank you so much.
धन्यवाद।
यो नेपाली रेडियो नेटवर्क।